के तपाईँ आफ्नो लाइफमा मेहनत गर्दा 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 थाकिसक्नु भएको छ, स्ट्रगल गर्दा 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 वाक्क दिक्क भइसक्नु भएको छ, तर तपाईँको लाइफमा रिजल्ट आइराखेको छैन भने यो भिडियो तपाईँको लागि हो। यसमा म क्लियरली तपाईँले भन्ने छु, where exactly you are making mistake. आखिरमा तपाईँले गल्ती कहाँ गरिराख्नु भएको छ, तपाईँको मिस्टेक कहाँ भइराखेको छ, I will tell you in this video, so don't skip this video, watch till then. So यसलाई हामीले एउटा सानो इक्जाम्पलले बुझौँ। So let me tell you a example. Let suppose there are two persons, दुईटा मान्छेहरू छ हेर्नुहोस्, एउटा छ राम, एउटा छ Shyam. And Ram is a yoga trainer र Shyam is a heavy smoker. हेर्नुहोस् राम्रोसँग बुझ्नु होला, राम एउटा के हो, he is a yoga trainer, तर श्याम के हो, एउटा स्मोकर हो। अब रामले के गरिरहेछ तपाईँको छ नि, Ram is doing a yoga and consuming a cigarette. रामले के गरिरहेछ, चुरोट पनि खाइराखेको छ र योगा पनि गरिराखेको छ। तर श्यामले के गरिराखेको छ भन्दाखेरि श्यामले पनि सेम थिङ गरिराखेको छ, उसले पनि consuming a cigarette and doing a yoga. यदि तपाईँलाई मैले सोधेँ which person is going to be affected by the cigarette, कुन मान्छे बढी अफेक्टेड होला, राम अथवा श्याम भने तपाईँको आन्सर के होला? Just think about the answer, सोच्नु होला। सो धेरै केसमा मान्छेले के भन्ने गर्नुहुन्छ भन्दाखेरिमा श्यामलाई बढी असर पार्छ, तर रियालिटी तपाईँको छ नि श्यामलाई 5% पनि सिगरेटले असर पार्दैन, तर रामलाई 100मा 100% सिगरेटले असर पार्नेवाला छ। किन? Let's understand it. So Ram के हो भन्दा तपाईँको चाहिँ राम चाहिँ तपाईँको चाहिँ योगा ट्रेनर हो, तर श्याम के भन्दाखेरिमा श्याम त स्मोकर हो, ऊ त पहिलेदेखि बिग्रिसकेको मान्छे हो। सो राम योगा ट्रेनर हुँदा हुँदै पनि उसले सिगरेट खाइराखेको छ, सिगरेट कन्ज्युम गरिराखेको छ। यसको मतलब उसको बढी इन्टेन्सन छ सिगरेटमा र कम इन्टेन्सन छ तपाईँको छ नि योगामा। तर श्याम के हो, श्याम is a smoker. ऊ स्मोकर हुँदा हुँदै पनि, ऊ नराम्रो मान्छे हुँदा हुँदै पनि उसले चाहिँ नि योगा गरिराखेको छ। यसको मतलब चाहिँ नि श्यामको कम इन्टेन्सिटी छ तपाईँको चाहिँ नि सिगरेटमा र मोर इन्टेन्सिटी छ तपाईँको चाहिँ नि योगामा। सो 100% श्यामले एकदमै राम्रो बेनिफिट पाउँछ, तर रामले बेनिफिट पाउनेवाला छैन। सो यसबाट हामीले बुझ्नुपर्ने कुरा के भन्दा तपाईँको चाहिँ नि जबसम्म तपाईँले कुनै पनि काममा तपाईँले चाहिने जति इनफ इन्टेन्सन र इन्टेन्सिटी हाल्नुहुन्न तबसम्म रिजल्ट आउनेवाला छैन। राम्रोसँग बुझ्नु होला, जबसम्म तपाईँले कुनै पनि काममा, कुनै पनि प्रोफेसनमा, कुनै पनि जबमा, कुनै पनि बिजनेसमा चाहिने जति इनफ इन्टेन्सन र इन्टेन्सिटी हाल्नुहुन्न तबसम्म रिजल्ट आउँदैन। सो आज राम्रोसँग बस्नु होला। Just sit calm and compose and just think about it. Are you putting enough intention and intensity in your job or not? तपाईँले आफ्नो काममा, आफ्नो प्रोफेसनमा, आफूले गर्न खोजेको काममा चाहिँ तपाईँले चाहिँ नि इनफ इन्टेन्सिटी र इन्टेन्सन हालिराख्नु भएको छ कि छैन? यदि हालिराख्नु भएको छैन भने I am sorry, तपाईँको लाइफमा रिजल्ट आउनेवाला छैन। किनकि रिजल्ट इनफ इन्टेन्सिटी र इन्टेन्सनले मात्रै क्रिएट गर्न सकिन्छ। So today just think about it.